धरानबाट चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यो किर्तिपुरमा चाहिँ नि।
स्वतन्त्र उम्मेदवारहरूको एउटा घोषणा सभा पनि त्यही कार्यक्रममा गर्नेछ।
दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश याम्फू र हामी छौँ यति बेला यो किर्तिपुरको यो थामभालमा छौँ। यति बेला हामी यो थामभालमा छौँ र विशेष गरेर तपाईँहरूले यहाँको चाहिँ नि घरहरूलाई हेर्न सक्नुहुन्छ। अलिकति हुन्छ नि कला संस्कृति टिपिकल जुन चाहिँ हाम्रो थियो त्यो चिजहरूलाई चाहिँ यति बेला यहाँनिर चारैतिर यसरी सजाउ पनि गरिएको रहेछ। यही थाम्बालमा यति बेला हामी देख्न सक्छौँ भलिन्टियर ज्याकेट लगाएर चाहिँ यति बेला झन्डा सहित हामी देख्न सक्छौँ र केटा केटी अङ्कित भएको जुन झन्डा, विशेष गरेर तपाईँहरूलाई थाहै छ धरानबाट चाहिँ नगर प्रमुख मेयर हर्क साम्पाङ पनि यो किर्तिपुरमा चाहिँ नि स्वतन्त्र उम्मेद्वारलाई चाहिँ समर्थन गर्नको लागि, सघाउनको लागि चाहिँ यति बेला उहाँ आइपुग्नु भएको छ र यति बेला यो चुनावी प्रचार प्रसारमा यति बेला उहाँहरू अगाडि होमिनु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ किर्तिपुरमा चाहिँ नि स्वतन्त्र चाहिँ नि मेयर हुनुपर्दछ, अनि मात्रै किर्तिपुरको चाहिँ नि कला संस्कृति हुन्छ नि यहाँको चाहिँ नि विकास उन्नयन समृद्धि हुन सक्छ भन्ने एउटा अभिप्रायका साथ यहाँका उम्मेद्वार जो चाहिँ लामो समयदेखि चाहिँ सरसफाइ अभियानमा आफ्नो समयलाई चाहिँ खर्चिएर आउनुभएका राजमान महर्जन मानव हुनुहुन्छ, उहाँलाई नै यति बेला किर्तिपुरवासीले चाहिँ जिताउनुपर्छ भनेर लागिराख्नु भएको छ र उहाँले जित्नुपर्दछ भन्ने एउटा चाहिँ नि मूल उद्देश्यका साथ धरानबाट पनि मेयर हर्क साम्पाङ चाहिँ आउनुभएको छ। हामी पनि धरानबाट आएका छौँ उहाँलाई नै जिताउनको लागि, उहाँलाई नै सघाउनको लागि। दर्शकवृन्द, यति बेला मेयर साहब यही चाहिँ नि घरमा चाहिँ उहाँको आजको रात बितेको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ मेयर साहब।
अहिले तपाईँको घर दैलो सुरु हुन आँट्यो।
यो हो अहिले हाम्रो चाहिँ घर दैलो यो पाङ्गामा आज 5 र 8 नम्बर वडामा घर दैलो अब हामी सुरु गर्दैछौँ।
हजुर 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 हजुर
त्यसपछि हामी चियापान त्यही पाङ्गामा गर्छौँ र अहिले आज एउटा चाहिँ हाम्रो चाहिँ स्वतन्त्र उम्मेदवारहरूको एउटा घोषणा सभा पनि त्यही कार्यक्रममा गर्नेछ।
हजुर
र अब हाम्रो हर्क साम्पाङजी एक किसिमको श्रम अभियन्ता नेपालको उहाँको नेतृत्वमा आज हामी चाहिँ यो धेरै किर्तिपुरको 6 नम्बर वडामा पनि जान्छौँ।
हजुर हजुर।
त्यहाँ पनि सबै ठाउँमा हामी चाहिँ घर दैलो गर्छौँ।
अब हिजो बेलुका उहाँ आइसके पछाडिको माहौल कस्तो पाउनुभयो अथवा के छ यतातिर? पहिले राम्रै थियो, हिजो उहाँ आइसकेपछि अझ कस्तो बन्यो माहौल तपाईँको नजरमा?
यो यस्तो भएछ कि अब आज बिहान म उठेदेखि एउटा चाहिँ फोन सुन्न पाएँ, धेरै मान्छेले हामीलाई चाहिँ बधाईको चाहिँ शुभकामना, हामी जितिसक्यौँ भन्ने जनताको एक किसिमको यो कस्तो भन्दाखेरि उहाँ श्रम अभियन्ता उहाँ आएपछि यो नेपालकै ढुकढुकी, सम्पूर्ण जनताको ढुकढुकी र त्यसकारण उहाँहरू चाहिँ उहाँको ऊ देखेपछि जनताहरूमा एकदम एउटा खुसी र लहर नै चाहिँ फैलिएको छ।
हजुर हजुर हजुर
आज फेरि एउटा हाम्रो चाहिँ पाङ्गामा गरेपछि मलाई लाग्छ आजको कार्यक्रमले एउटा जितको चाहिँ सुनिश्चितता दिन्छ भन्ने मलाई निश्चिन्त विश्वास छ।
हजुर दाइ, यो नेवा लहना, लहना भनेको सभ्यता हो।
सभ्यता
यो यतातिर जताततै हेऱ्यो नेवारी संस्कृति परम्पराहरू मौलिकपनहरू म देख्छु बाटो बाटो होइन, गल्लीहरूमा, भित्ताहरूमा, र यहाँ लहना, नेवा लहना यो तपाईँले र तपाईँ लगायतको टिमले सञ्चालन गर्नुभएको हो भन्ने मैले बुझेँ।
हजुर, यो हाम्रो एउटा समाज छ।
र यो थाम्बा।
हामी चाहिँ 77 परिवार छौँ।
हजुर ए
यो 77 परिवारको एउटा सामूहिक एउटा सामाजिक हित अथवा आर्थिक समृद्धिको एउटा कार्यक्रम हो।
अह हजुर हजुर
त्यसकारण यो चाहिँ कोही पनि बेरोजगार नभएको ठाउँ, यो संसारकै सम्पूर्ण सबभन्दा धनी ठाउँ र सबभन्दा खुसी ठाउँ। यहाँ सबै हामी 77 परिवार एउटा परिवार जस्तो, यो सबै हामी आफ्नै परिवार, आफ्नो एउटा परिवार हो।
हजुर।
त्यसकारण यहाँको वातावरण भनेको सम्पूर्ण जनताले यसरी समाज चाहिँ निर्माण गर्न सकिन्छ भन्ने एउटा सामाजिक नमुना हो,
सामाजिक एउटा एकताको नमुना पनि हो।
नमुना।
सँगसँगै यसलाई यो ठाउँलाई तपाईँले सांस्कृतिक नमुना ठाउँ पनि बनाउनु भएको रहेछ।
हजुर हजुर
जताततै हेऱ्यो संस्कृति झल्किरहेको देख्छु म यहाँनिर, सांस्कृतिक सामग्रीहरू झुन्डिरहेछ।
हजुर
यो तपाईँको पछाडि पनि होइन, यो ठुलो भैलाहरू जस्तो छ।
हजुर।
यो सोच कसरी आयो?
यो कस्तो भन्दाखेरि हाम्रो यो पहिलादेखि यो सोच भन्दा पनि हाम्रो पहिलादेखिको चिजलाई यसलाई चाहिँ हामी कसरी म्यानेज गर्ने, एउटा चाहिँ जनताको सबैको चाहिँ अब त्यसै फाल्यो भने यसलाई चाहिँ धुलोको रूपमा हुन्छ, यसलाई सजायो भने एउटा सिँगारको रूपमा हुने।
हजुर।
यो हाम्रो चाहिँ इतिहास नै, यो किर्तिपुरको अथवा काठमाडौँको इतिहास नै एक किसिमको यसबाट सुरु भएको भन्ने यो सोच भन्दा पनि हाम्रो पहिल्यै थियो, त्यसलाई चाहिँ एक किसिमले म्यानेज मात्र गरेको हो, त्यो अरू के पनि होइन।
हजुर।
हाम्रो किन पुर्खाको यो चाहिँ चिन्ह, हामी पुर्खाको एउटा चाहिँ गौरव र नेपालको गौरवलाई चाहिँ हामीले एउटा चाहिँ सबैलाई डेकोरेसन गरेर देखाएको मात्र।
हजुर। एकदमै हुन्छ। मेयर साहब पनि आइसक्नुभयो, हस् धन्यवाद।
हस्
तपाईँसँग निरन्तर फेरि हामी कुरा सन्धान गरिने।
हस्,
दर्शकवृन्द, यति बेला किर्तिपुरका स्वतन्त्र उम्मेद्वार राजमान महर्जनसँग हामीले थोरै कुराकानी गऱ्यौँ र अब भने चाहिँ मेयर साहब पनि निस्किसक्नु भएको छ। अब भने चाहिँ घर दैलो केही ठाउँमा चाहिँ गर्ने भन्ने खालको कुरा पनि रहेको छ। दर्शक महानुभाव, प्रचारसहित यति बेला उहाँहरू यहाँ सडकमा उत्रिसक्नु भएको छ। अब कता जाने, कुन ठाउँमा जाने भन्ने विषयमा चाहिँ अब उहाँहरूले नै डिसाइड गर्नुहुन्छ, निर्क्योल गर्नुहुन्छ, उहाँहरूलाई थाहा छ है। उहाँहरू भेलाउने काम भइराखेको छ। दर्शक यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भाँडोहरू होइन, कलाहरू, यो संस्कृतिहरू हुन्छ नि, यस्ता चिजहरू छन् यो जताततै होइन। यी चिजहरूलाई चाहिँ नि सजाएर हुन्छ नि, यो लहना भन्ने चाहिँ उहाँको एउटा संस्कृति रहेछ होइन। त्यो चिजहरूलाई चाहिँ नि यहाँ सजाएर चाहिँ राख्ने काम यति बेला भएको हामी देख्न सक्छौँ। र यो यसको परिकल्पनाकार हामी सुन्दैछौँ कि राजमान मानवै हुनुहुन्छ भन्ने खालको कुरा छ। त्यसो भने यति बेला हाम्रा स्वतन्त्र उम्मेद्वार राजमान महर्जनलाई झन्डा र उहाँको चाहिँ नि यो सरसफाइ गर्ने
त्यो आउँछ अब अहिले त्यसलाई त अब यसलाई रोकेर जाउँ जाउँ जाउँ, उहाँहरू आउँछ, एउटा चाहिँ घरको पसलबाट आउँछ,
यो सामग्री सहित यति बेला उहाँ चाहिँ नि यो चुनावी मैदानमा निस्किनु भएको छ।
आउँछ
अब भने चाहिँ दर्शक पनि यति बेला र्यालीमा
उम्मेदवार
अगाडि बढिसक्नु भएको छ उहाँहरू।
स्वतन्त्र उम्मेदवार राजमान मानव उहाँलाई जिताउने अभियान।
हामी उहाँहरू आउँछ।
दर्शकवृन्द,
नमस्कार है, म पनि आइपुगेको छु धरानबाट।
छोराछोरीको चुनाव चिन्ह।
ल यति बेला यहाँ रहेको फोहोर मैलाहरू चाहिँ यति बेला एउटा
नमस्कार त धरानबाट पनि आइपुगेँ है। उहाँलाई है, उहाँलाई यसपालि
हो, अब रोजगारको सिर्जना गर्नुपर्छ हजुर है, सबैजना लागेर।
यता उहाँलाई है, उहाँलाई
घर दैलो कार्यक्रममा यति बेला हामी छौँ। मेयर साहब आफै नै सशरीर उपस्थित भएर राजमान महर्जनलाई यति बेला सघाइराख्नु भएको छ।
हो। ल अरूलाई पनि भन्नु पर्यो है, सबैलाई। ल हल्ला गर्नुपर्छ। ल ल अहिले त्यहाँ जानुपर्ने भयो है।
दर्शकवृन्द, कीर्तिपुरवासीहरू काहीँ काहीँ निकै नै हामी उत्साहित देख्न सक्छौँ र खुसी पनि हामी देखिरहेका छौँ। दर्शकवृन्द,
चुनाव चिन्ह उहाँलाई दिनु ल। यसमा है, यसपालि स्वतन्त्रलाई जिताउनु पर्छ। म धरानबाट आइपुगेको है।
मेयर साहब
ए हो, ल फोटो खिचौँ। ल ल ल ल
ल यति बेला हामी घर दैलोमा छौँ र माहौल निकै नै राम्रो देखिन्छ राजमान महर्जन मानवको पक्षमा।
नमस्कार। ल अब तपाईँ यहीँको हुनुहुन्छ नि? म धरानबाट आइपुगेँ। यसमा यसपालि चाहिँ सबैले कीर्तिपुरलाई जिताउनु पर्ने भयो अरे है। ल हुन्छ, नमस्कार।
धरानी मेयर हर्क साम्पाङ, धरानी मेयर हर्क साम्पाङ देउका
अब यसपालि चाहिँ यो चिन्हमा होइन, कहाँ छ यहाँको है? यहाँ
हाम्रो टाइम हो कि
तलबाट हेर्ने, ठ्याक्कै यहाँनिर लगाउनु पर्छ है।
ए बाबा, यो त कुनै छोड्यौ न।
एउटा चाहिँ मैले
मेरो लागि जित, अरूलाई
भन्नुपर्छ, सबैलाई भन्नुपर्छ है।
बाबा नमस्कार।
पटक पटकहरूले दियो, अब चाहिँ देशको लागि एकचोटि है त। ल
अभियान सबैले
उहाँहरू कार्यकर्ता नै हुनुहुन्छ। 1.5 महिना भयो उहाँहरू पुरानो हजुर।
नमस्कार। सन्चै हुनुहुन्छ? स्वतन्त्रलाई है सबैले भन्नु पर्यो है।
दर्शक माथि माथि घरको चाहिँ नि छततिर कोही
यहाँहरूलाई चाहिँ नि सघाउनलाई।
हजुरले माथि हात हराइदिनु पर्यो अरे।
नमस्कार हजुर है। ल ल है, नमस्कार है।
यति बेला हामी यहाँ यो चुनाव प्रचार प्रसार गर्दै घर दैलो गर्दै बाघा भन्ने ठाउँतर्फ चाहिँ हामी यति बेला जाँदैछौँ।
चिनो तपाईँलाई मेरो हातको।
ल
यसपालि उहाँलाई सबै मिलेर जिताउनु पर्ने भयो।
जिताउने होला नि त,
हाम्रो साथी
राम्रो मान्छेलाई सघाउनलाई, राम्रो मान्छेलाई सघाउनलाई म मेची महाकाली जहाँ पनि पुग्छु।
100% जिताउनु पर्छ नि त, 100% जिताउनु पऱ्यो नि। अर्को सामान अर्को जन्माउनु पऱ्यो यहाँ।
पक्का पनि हो, पक्का हो, यो त पक्का हो नि।
पक्का तपाईँहरूको हातमा छ अब।
सगाउनुका लागि ल है, अब यसपालि उहाँलाई होइन, उहाँलाई चाहिँ हामी सबैले मिलेर, किनभने यो स्वतन्त्रले नै काम गर्छ, उहाँ नै मैले देखेको। ए ल ल है त, ल।
अब यो मेन हाइवेमा यति बेला फाइनली निस्केका छौँ। बाघा भन्ने ठाउँतर्फ यति बेला हामी यहाँबाट जाँदैछौँ। यति बेला यो भिडियो निकै लामो भइसकेको छ, त्यसो भएको हुनाले गर्दाखेरि अर्को भिडियोमा तुरुन्त तपाईँहरूलाई ग्राउन्ड लेभलबाट चाहिँ जे हुँदैछ त्यो कुरा तपाईँहरूलाई देखाउनुको लागि म दिपेश याम्पु यो किर्तिपुरमा आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को भिडियोमा आउनेछु। अहिलेलाई भने चाहिँ म दिपेश याम्पु अहिलेलाई बिताउन चाहन्छु। जयदरा।